श्री राधे राधे। समादरणीय भक्त सज्जन महानुभावहरू, आज पनि म सदा जस्तै हजुरहरूमाझ श्री स्वस्थानी व्रतकथा लिएर उपस्थित भएको छु। आज हामी श्री स्वस्थानी व्रतकथाको 17औं श्रृङ्खलामा रहेका छौँ। यदि हजुरहरूले यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गर्न नभुल्नुहोला है। अब हामी सदाको जस्तै मङ्गलाचरण गर्नेछौँ। सबैजनाले हातमा पुष्प लिएर, यदि पुष्प नभए दुवै आँखा बन्द गरेर श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको ध्यान गर्नुहोला। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्ताबली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणी कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तदशोऽध्यायः। सुन्यौ हे अगस्त्य मुनि, महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जल क्रीडा गरी बसेका थिए। त्यसै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन मछेउ आयौ? तिमीलाई के दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनु भएपछि जालन्धरले तपाईँको रूप धारण गरी पार्वतीलाई छल गर्नको निमित्त कैलाशमा आएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको भेष गरी आएको थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएको हुँदा म गई विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको हुँ। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेका वचन सुनि महादेवले राजहंसको रूप छोडी आफ्नै रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा भयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ गई उसको पतिव्रता धर्म डगाई म छेउ आऊ, त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन भनी नारी निमोठी क्रोधले युक्त भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा जानुभयो। महादेव आएको देखि पार्वतीले पाउ धोई दण्डवत गरिन्। हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेछन्, आउने बित्तिकै युद्ध गरी मारुला भनी शिव पार्वती दुवैले कुरा गरिरहे। हे अगस्त मुनि, त्यहाँ उपरान्त विष्णु जालन्धरको भेष भई अन्तःपुरमा जाँदा भए। जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईले पार्वतीलाई छल गर्न जानुभएको कसो गरी आउनुभयो?
पार्वती म भन्दा कतिको राम्री रहेछिन्, सो वृत्तान्त कहनुहोस् भन्दा भेष धारण गरी श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न नसकिने रहेछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाल देख्दैमा म मूर्छा भएँ र बिउझी हेर्दा ढोकामा बसेका घोर मूर्ति द्वारपालदेखि डराई फर्किआएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल गर्न आएको हो भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भने हाउभाउ कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु, पत्याई मान्नुहोला कि भन्दा भेषधारी विष्णुले जे भने पनि मानुला भन्दा बाचा गराई। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घर बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बित्यो र पनि आइनन्। र तब विष्णुले चिन्तना गर्न लागे, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले हारे, कसो गरी जाउँ भनी चिन्तना गरिरहेका थिए। उहाँ ती विष्णु गएको यतिका दिन भएर पनि फर्केनन् भने ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरे र पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनी राखेको रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरको घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनी राखेका विष्णुलाई मागी ल्याऊ। यति महादेवको आज्ञा सुनि हवस् भनी भिक्षुको रूपधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी रहेछ। यस्तो राम्रो योगी आजसम्म मैले देखेको थिइनँ। यहाँ मेरा घरमा पनि कहिल्यै आएको छैन। तसर्थ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा लिई, हे योगी, के माग्नको मनसुबा गरी आयौ भन भनी वृन्दाले भन्दा, केही माग्न आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यति योगीले भन्दा, मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। तब भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेकोलाई माग्दछु, त्यो एउटा देऊ भनी माग्यो। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गरी बाचा बँधाई माग्यो, दिउँ भने कसो गरी दिउँ, नदिउँ भने बाचाले हारे, जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथमा लिई योगी बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त कहे। तहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको त उसैको थुनाइमा पो बस्नु पर्यो, महादेवले के भन्ने हुन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए। विष्णु गरुडमा चढी आउँदा गरुडका शब्दले पार्वतीलाई देखि मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के के शब्द भनी हेर्दा विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न नसकिने रहेछ, अब यहाँ नबसौँ घरै जाउँ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। विष्णुलाई महादेवले देखि आज्ञा गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यति महादेवको आज्ञा सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईका आज्ञाले म वृन्दाको सतीत्व नष्ट गराउन जालन्धरको भेष धारण गरी गएको थिएँ, तर बाठी वृन्दाले थाहा पाए। राम्रा राम्रा रसिला बातले मेरो चित्त भुलाई बातै बातमा बाचा बँधाई मलाई एउटा कोठामा बसाई म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनी निस्की। वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिन बितिगयो। बाचाले हारेको हुनाले आउन नसकी त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईको दर्शन गर्न आएँ। यति विष्णुका वचन सुनि महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता, यक्ष गन्धर्व, नन्दी भृङ्गी, प्रमथगण, भूत प्रेत समेत जम्मा गरी हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भयो। तब सकल देवताले हवस् भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी, हे नारद, तिमी जालन्धरसँग गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भनी भने। यति महादेवको आज्ञा सुनि नारद ऋषिले हवस् भनी जालन्धरको घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्नो घर गयो। वृन्दाले आफ्नो स्वामी जालन्धर आएको देखि गोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको भेष गरी जाँदा पार्वतीले मलाई देखिन् र हतपत हातमा सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइन्। मैले उनलाई देखेँ। राम्रीमा तीभन्दा राम्री अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन, मूर्छा भई भुइँमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्की आएँ भन्यो। जालन्धरको यस्तो वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानु भएपछि विष्णुले तपाईँको रूप गरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी यति धेरै दिनसम्म राखेकी थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आई माग्दा विष्णुलाई दिई पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्किँदा श्री महादेवले पठाएका नारद ऋषि पनि तहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले सोद्धा जालन्धर भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्छन्, हे जालन्धर, तिमीले किन यस्तो अमिथ्या कुरा गर्यौ? तिमी जान लागेको मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा प्रभृतिका सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सामग्री तयार गर भन्दा जालन्धरले उसो भए फर्कन्छु भनी फर्की आफ्ना घरमा स्त्री छेउ नारदले आई भनेको सबै कुराको वृत्तान्त कही अब म लडाइँ गर्न जान्छु, घरको सम्भार गरेस भनी वृन्दा छेउ बिदा भए। हातमा त्रिशूल आफ्ना सकल सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएका कुराको वृत्तान्त कहे। यति नारदको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति सकल देवताहरूलाई युद्ध गर्न जाओ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक बाजा बजाई सिंहनाद स्वरले गर्जिकन कैलाशमा आए। बाटामा दुवैतर्फका सेना भिडी घोर युद्ध गरे। देवताहरूले कोलाहल शब्द गरी कराई अघिसरी अनेक अनेक शस्त्र अस्त्र छोडे। ब्रह्माले तमोगुण छोडे। देवताहरूले छोडेको शस्त्र अस्त्रले जालन्धरलाई केही पनि गर्न सकेन। आफू आफूले छोडेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदारी भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ श्री विष्णुले महाक्रुद्ध भई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोडे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे, त्यो वज्रले पनि केही गर्न सकेन। जालन्धरले कति नटेरी एउटा रौँ जतिको पनि नमानी चुपो लागिरह्यो। देवताहरूले आआफ्ना शस्त्र अस्त्र बराबर छोड्दै थिए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतले भएन भनी महादेव छेउ गई बिन्ती गरे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ, बिना तपाईँदेखि दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँ जानु पर्यो। यति विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाका पतिव्रत धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। तसर्थ तिमीले गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई अन्तःपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ, म गई जालन्धरलाई मार्दछु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दाहिने हातले डिबडिबे बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुगे। वेशधारी जालन्धर आएको देखि वृन्दाले हतपत आई पाउ धोई कोठामा लगी आसनमा बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूपी विष्णु आज्ञा गर्दछन्, हे प्रिय, महादेवसँग युद्ध गर्न लागेको थकाइ मारु भनी फर्किआए, भोक लागिरहेछ, खानेकुराले भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी पतिव्रता धर्म नष्ट गरिदिए। रात परेपछि जालन्धर रूप छोडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिए। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदेऊ भन्दा विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, त पत्यार मान्दैनस् भने अलि खेरमा समाचार पाउलिस् अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 17औं अध्याय सुन्ला त्यसलाई जस्तो गर्यो उस्तै फल मिल्नेछ, ज्ञानादिको दर्शन पाउनेछ, त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। जय जय श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्ये कुमारागस्त्य संवादे वृन्दापतिव्रता धर्महरणं नाम सप्तदशोऽध्याय। हरये नमः। अब सदा जस्तै गरी कुनै श्री स्वस्थानीको ध्यान गर्नुहोला। हातमा पुष्प लिएर, पुष्प नभए आँखा चिम्लेर ध्यान गर्न सक्नुहुन्छ। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल विभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणाः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
जय भन्नु श्री स्वस्थानी परमेश्वरीको जय।